कञ्चनजङ्घा पिक। स्पष्ट देखिरहेको छ कञ्चनजङ्घा। यहाँबाट पनि एकदमै ब्युटिफुल देख्न सकिन्छ गोलपहाडलाई। Hello everyone, welcome to Okaiti 7 Mile. हजुरहरूलाई 7 माइलमा र यस सुन्दर ठाउँमा welcome भन्न चाहन्छु म। एकदमै सुन्दर ब्युटिफुल गाउँ छ, बादलहरू मजाले लागिरहेको छ र यसको ठिक बायाँपट्टि कति सुन्दर मुहार देखाइरहेको छ। हजुरहरूले हेर्नुहोस्, विहङ्गम दृश्य देखिरहेको छ। Very beautiful, very nice. यो साइडमा सियोक टी स्टेट। स्वर्ग भनेको यही हो, यही हो। स्वर्ग खोज्नु कहीँ जान पर्दैन। स्वर्ग हाम्रै वरिपरि छन्, हाम्रै मनभित्र बसेका छन्। बस हेर्ने जो दृष्टि छ त्यो सुन्दर हुनुपर्छ, पिसफुली। आकाश पनि खुलेर हाँसिरहेको छ आज। आज बुधबार, बुधबार हजुरहरूको मङ्गलमय होस्। हिजो गणेश चतुर्थी थियो र गणेशजी महाराज तपाईँहरूको मनोकामना पुरा गरोस्। यो मुनि पनि सुन्दर घरहरू छ, देखिरहनु भएको छ। यो तल चाहिँ एकदमै हाइटमा छ र म माथि उभिरहेको छु हाइटको। र आज मेरो मर्निङ वाकको जुन उयो छ मैले बढाएको छु स्टेमिना। र आज मेरो वृन्दावनसम्म पुग्ने लक्ष्य राखेको छु। लक्ष्य टाढा हुनसक्छ तर असम्भव हुँदैन। मान्छेले लक्ष्यलाई हमेसा निर्धारित गर्नुपर्छ, आफ्नो लक्ष्यलाई हमेसा टार्गेट गर्नुपर्छ, तब मात्र पुगिन्छ। लक्ष्यमा पुग्नुलाई हामीलाई धेरै कठिनाइहरूको सामना गर्नुपर्छ, तर एक दिन एक दिन अवश्य लक्ष्यमा पुग्न सकिन्छ। लक्ष्य बस लक्ष्य एक हुनुपर्छ, बाटो अनेक भए पनि। र हामीले बाटो बदलिनुपर्छ तर लक्ष्य होइन। यहाँबाट पनि एकदमै ब्युटिफुल देख्न सकिन्छ गोलपहाडलाई। र आज मैले हजुरहरूलाई जुन ठाउँमा लिएर आएको छु यो ओकाइटी 7 माइल। र आज गुम्बाको दर्शन गर्न पाइन्छ। एकदमै सुन्दर विहङ्गम दृश्य। चिया बगान वरिपरि सुन्दर फुलहरू फुलिरहेको, पाइन्स ट्रीहरू जम्मा परिरहेको छ। हेलो एभ्रिवान, र अहिले चाहिँ म यहाँ सेवक फाटकदेखि माथि मर्निङ वाक गर्दै गर्दै निकै माथि आइपुगेको छु। 26 आउन लागेको छु र यहाँनिर अलिकति फुल दामी फुलेको छ। स्मेल पनि साह्रै मिठो आउँछ, विशेष रातको टाइममा। यो जुन पिङ्क कलरको छ है, त्यो अर्को सेतो धोक्रेले चाहिँ होइन, यसको चाहिँ मदहोस मदहोस भन्छ नि, एउटा सेन्ट सुगन्ध आउँछ यसको। धोक्रे फुल यो विशेष पहाडमा पाइने। र मेरो आजको लक्ष्य थियो 7 माइलसम्म, तर जोस बढ्दै गएकोले म निकै अगाडि पुगिसकेको छु आज, धेरै माथि, झन्डै झन्डै 10 किलोमिटरको डिस्टेन्समा म आज आइसकेको छु, 8-10 किलोमिटरको। मेरो बच्चा, मेरो गार्ड चाहिँ बिचरा टोकाइ खाँदै लाक्पा खेल्दै मेरो सुरक्षा गर्दै आइरहेको छ म सँगसँगै। कमसेकम 15-20 वटा कुकुरसित फाइट भइसक्यो यसको। बहुत एउटा के भन्छ इमान्दारी छ जिग्मोको यो बानी, डराउँदैन पनि। चार पाँचवटा आयो भने चाहिँ बिचरा डराउनु कर लाग्छ, एक्लै एक्लै हुन्छ, एकदमै फाइट गर्छ यसले पनि। मेरो जिग्मो एकदमै राम्रो छ। हेर्नुहोस् कति सुन्दर घर मजाको देखिरहनु भएको छ। ओकैटी। यहाँको एकदमै जो दृश्य छ यो चाहिँ, जो यहाँ चाहिँ अब होमस्टेहरू पनि खोलिएका छन्, एउटा कम्प्लेक्स नै छ डल्लै, यो देखिरहनु भएको छ। यो पशुपति जाने रोडमा पर्छ मिरिक। यहाँबाट यता चाहिँ म अहिलेसम्म गएको छुइनँ, आज जानु पर्यो, नयाँ बाटो। जिग्मो, जिग्मो, वाउ, एकदमै दामी। यो तेर्सो जाने चाहिँ मेरो इच्छा थियो। वाउ, एकदमै दामी। Thank you so much भन्न चाहन्छु। दोस्ती गर, दोस्ती गर, दोस्ती गर। Thank you so much भन्न चाहन्छु। सम्पूर्णमा 26को यो ठाउँ, सुन्दर ठाउँबाट बिदा लिँदैछु म रुपेन तामाङ।
भयो।
पसिना पसिना भयो। Thank you. Hello everyone, आज 10 किलोमिटरको रनिङ कम्प्लिट भयो र एकदमै मजा आइरहेको छ। आज 10 किलोमिटर एबभ आजको मर्निङ वाक रनिङमा। यो मुनिको एकदमै सुन्दर दृश्य, 26बाट लिएको यो तल सेवक फाटक वृन्दावन एकदमै सुन्दर देखिरहेको छ, ब्युटिफुल, एकदम दामी देखिरहेको छ। र हजुरहरूबाट अब म बिदा लाँदैछु, यहाँबाट म अब अगाडि घर जाँदैछु। फेरि नेक्स्ट भिडियोमा म फेरि तुरन्तै हाजिर हुनेछु। यतिन्जेलसम्मलाई म रुपेन तामाङलाई बिदा दिनुहोस्। Thank you for watching today.
My vlog. Thank you so much and take care, everyone. ए, लडाइँ खेल्दैछ त्यहाँ। यता आइज, side, on the road side. हिँड, हिँड, शाबास। Vrindavan Boarding School. Hey.